नमस्ते छ्याज्यालो सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ पुस 15 को दिन सम्पूर्ण 20 देश विदेशमा रहनुभएको सम्पूर्णलाई हाम्रो तर्फबाट र युट्युब फ्यामिलीको तर्फबाट सम्पूर्णलाई ह्याप्पी लोसार भन्न चाहन्छु। त्यही नै हो, हिजोको भ्लग हेरेर नबिर्सिनु होला। हिजो चाहिँ हामी घर आउन नि 2 बजिसकेको थियो, 12 बजीसम्म त बोन फायर थियो, यताउता रमाइलो गरेर बसिरहेको थियौँ हामी पेलुसङमा। र आज पनि हाम्रो त्यस्तै कार्यक्रमहरू हुन्छ, डान्स कम्पिटिसन यताउता लिएर। अनि आज चाहिँ हामी कपाल सपाल सबै ट्याकटुक पारेको छौँ। मेरो पिके कान छ, प्लिज माइन्ड नगर्नु होला। यति भन्दै अब चाहिँ let's go guys.
मलाई चाहिँ उसले नबोल भन्थ्यो, त्यही भएर म चुप्प लगाएर बसेको कि गाइस।
अब होइन होइन होइन, ल जाम। उता आशिषको बाइक स्टार्ट गर्दैछ, अब चाहिँ हामी जान्छौँ। आइ
के
स्कुटर लिएर गएको बाबाले।
ल देखेनौ अनि त्यो त हेर न फेरि के राखेको त्यहाँ गाडी
ओहो गाइज, आजको आउटफिट, अस्तिको जुत्ता, कति हजारको जुत्ता गाइज, अनि कति लाखको बाइक।
एन्टी लाइट परेछ होला।
ठिकै ल जाऊँ। मेरो चाहिँ उता छ है गाडी।
एउटा टिक्स बनाउने हो, एउटा टिक्स बनाउनु।
भयो भयो।
ए कहाँ बनाउनु त? हेलो
आजको मेरो OOTD। म चाहिँ घलेक लगाएको छैन, घलेक चाहिँ उतै गएर लगाउने, त्यही भएर मैले यो फ्रेन्च कोट लगाएको हो।
या एकचोटि घुम्देऊ त। वाउ, ह्याप्पी लोसार सबैजनालाई।
ह्याप्पी लोसार। हेलो,
दाजु नमस्ते।
हामी चाहिँ नयाँ प्याटी प्यालेसमा अरे। यो हो नयाँ प्याटी प्यालेस।
ए साइडमा राख है।
ल हामी चाहिँ आइसक्यौँ साथीहरू। रुगा लागेको मलाई लास्टै ह।
लाग्छ
ल यता आपा, हामी चाहिँ यो नयाँ प्याटी प्यालेसमा हौँ।
भित्र छ, भित्र छ बाबु अहिले।
सुनसान यता सुनसान। खोला तिम्रो ढोका।
ढोका ज्याकेट
ए उसको ज्याकेट ल यस्तो रहेछ।
पिरो पसेको अहिले यहीँ आएर अनि उतातिर बाबा आमाहरू सबै सन्चै छ, बाजे। ए बाबु, ए नानी,
ए कति आइसक्यो रहेछ। यता को को हो। आथे नमस्ते,
भिडियो कता ए जीवन,
आथे नमस्ते।
जीवन त्यसले होइन गर्ने
ल छेउ गिहाले। ल जाऊँ। कुछ सुनसान हो हौ। हेलो बाबा, आमा आथे नमस्ते।
यताबाट भेट्दा।
ल हेलो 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 सानो दिदी, हाई हेलो आथे। ल सबैलाई नमस्ते। गीता बुबु, आमा गीता बुबु, हेलो आमा, hello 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 guys, hello guys, hello मेरो सोल्टी। अलि छिटो भयो, अब 12:30 बजीमा त हुवा पुग्नु पर्छ।
बाजेहरू
बाजे नमस्ते, नमस्ते भुथे, नमस्ते भुथे, बाजे नमस्ते। अरू त कता? ए उता आपा।
काकाको पनि छ क्या भ्लगहरू।
हाई आपा नमस्ते, बाजे नमस्ते, नमस्ते भुथे, ए काका नमस्ते, दाई नमस्ते, बाजे ह्याप्पी लोसार। ए भुथे, ए ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। ए ल बाजे नमस्ते, बाजे नमस्ते, ल ह्याप्पी लोसार। यता हेर सानो। हाई सोल्टी।
हाई सोल्टिनी भन न।
यो सिङ्गल छ है साथीहरू, सिङ्गल छ, नानी मात्र छ यसको गर्लफ्रेन्ड। यता हाई प्रिथा, ल हेलो ए नानु, यता हो सानो,
एनजी एनजी यता दिदीलाई हाई भन।
हाई ए उही यसले मलाई अस्ति नै कति नाटक पारेको थियो है तिजमा। आइपुग्थेँ। टाटा चुप्पा चुप्पा। Bye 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 Sulti. ल bye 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 bye.
अझै जान्छ है।
मेरो भाइ, यो चाहिँ मेरो कृष्ण भाइ।
हेलो,
अनि के छ, केही छ भन्नु दिदीको च्यानलमा?
के छैन, हाम्रो डान्स हेरिदिनु होला अनि हामीलाई फर्स्ट बनाइदिनु होला,
अनि दिदीको च्यानलमा
सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। मैले पनि गरेको छु ल।
यता हाम्रो दिदी, मेरो प्यारो दिदी, ह्याप्पी लोसार।
सबैलाई
यहाँ अब कपिराइट लाग्छ साथीहरू, आउनु आउनु।
अब कपिराइट लाग्छ, छिटो छिटो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
मुन्दाई हेलो हेलो
तानलाई यो ताउमे थेबा चारा लोसर आसी बाला मो युजुमा तदरे छ्याम्पा क्या पर्दरे खानियाले खाना टिले दुखा हात दरे ओ छ्यान्जेल ग्यास जे।
बाला मु हौ। ए ल यता मेरो प्यारो बहिनीहरू, ऊ आशिष सालीहरूसँग छ पुरा।
गुरुङ भाषा त हरिप भनिदियो त
किसिका सालीहरूको धनी ओ कस्तो फुच्ची दिएको हेर न मेरो साली, उनीहरू सँगसँगै है,
आमामामामा पोज दियो त भाइले न्युज त
उनीहरूकै बोयफ्रेन्डहरू ल्याए जस्तो देखेको, सानो सानो भएर कि ऊ हेर्नु न। आशिष तिमीलाई हेर न, उनीहरूकै बोयफ्रेन्डहरू जस्तो देख। हो सानो देख हो क्या?
किन फेरि
रोक्न। ए
यहाँ देख्दो रहेछ नि त।
यहाँले मेरो भाइहरू जाम,
यसलाई के ड्रेस भन्छ ल भनिदेऊ त। अनि यता हजुर ड्रेस ल है। अब यिनीहरूको फोटोसुट गर्ने रे।
ल जाम जाम,
कहाँ
उता जाने हो कि उता? ल जाम।
साथीहरू। ल
ल
यहाँ आएको यार।
हेर्दैछ कसकोमा गएर बजाउँछौ।
को त्यो तालिम दिने कामहरू पनि अहिले हामीले गरिराखेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण यो भाषा संस्कृति भन्ने कुरा हाम्रो पहिचान पनि हो र यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन।
केही भयो भएन है दाइ।
हामीले आफ्ना बालबच्चाहरूलाई पनि यो गुरुङ भाषाहरू सिकाउने कुरा, आफ्नो रीतिको संस्कृति के हो, संस्कार के हो, यी कुराहरूलाई चाहिँ हामीले सिकाएर आफ्ना
ननसेन्स भयो भन्नु न कस्तो।
My God, म यहाँ केमा ध्यान दिइरहेको थिएँ।
बालबच्चाहरूलाई पनि अगाडि बढाउनुपर्छ। तपाईँहरूको एकदमै राम्रो
My
को आउँछ है?
यो संस्कृति भनेको असाध्यै संस्कृतिको चाहिँ
यता त मेरो एक्सप्रेसन
एक्सप्रेसन Expression queen.
धनी हुनुहुन्छ। संस्कृति भनेको चाहिँ राष्ट्रको सम्पत्ति पनि हो।
यस्तो के।
हेत्तेरिका।
त्यसकारण चाहिँ तपाईँहरू आफ्नो खालको यो तपाईँहरूको उपस्थित हुनुभएको छ।
त्यो अनिका खै क्या, अनिका
आफ्नो यो जातीय एउटा चाहिँ संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले यो पर्वलाई चाहिँ उल्लासमय हिसाबबाट मनाउने हिसाबबाट उपस्थित हुनु भइरहेको छ। र यो मञ्चको क्यापासिटी, मञ्चको अवस्था अलिकति तपाईँहरूको यो उपस्थिति अनुसारको सुहाउने खालको अलिकति भएको छैन।
क्यान्सल क्यान्सल फ्लप भयो त। हेलो दाइ,
यसलाई अलिकति स्तर उन्नति गर्न चाहिँ जरुरी छ, मैले पनि महसुस गरेँ।
सक्दैनौ जान?
र यसलाई चाहिँ गण्डकी प्रदेश सरकारको तर्फबाट यो विभिन्न धर्म संस्कृति जगेर्ना गर्ने कुराहरू मेरो मन्त्रालय सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्दछ।
यस्तो छ है साथीहरू स्ट्रगल,
र यसको लागि अब हामी केही समयपछि बजेट निर्माणको क्रममा पनि अगाडि बढिरहेका छौँ। तपाईँहरू यो समयमै तपाईँले बजेट निर्माणको समयमा तपाईँहरू आउनुहोला, यसको लागत एस्टिमेट निकालेर।
हल्का रमाइलो।
र 11 नम्बर वडामा पर्छ यो जग्गा, 11 नम्बर वडाको चाहिँ।
केटीले टोपी लाउँछ नि।
र यसपछिको प्रस्तुति रहनेछ डडुवा बुर्छा।
हेलो दिदी, ह्याप्पी लोसार। सानो हाई हाई
माइजू भन न, हाई भन न,
दिदी नमस्ते।
हाई भन
हेलो।
तपाईँहरू त अँध्यारो भयो त,
न। मामा जानु।
ओए
आउन त ढिलो भयो त दिदी।
अँ रात पऱ्यो।
मामा मान्छे। हेलो, ह्याप्पी लोसार मेरो दिदी।
ह्याप्पी लोसार। मामा देखेको त मक्ख पऱ्यो।
ए मम्मीले खोजिदेऊ अब जाने मसँग
मामा भन न,
जाऊ।
है,
जाने बाई मामासँग छिट्टो जानुहोस् न।
बाई गर।
मामा भन न, मामा भन न, सानको मामा हो नि।
यता हेर्देऊ।
हेरेन तिम्रो भिडियोतिर।
अरे के भयो? अरे के भयो?
धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिको लागि तमु सङ्घ केन्द्रीय युवा समितिका विदेश विभाग प्रमुख चन्द्र ताजु तमुलाई।
ए गर गर,
5 ल्याएर सान्त्वना
होइन होइन अहिले
205 नम्बर ल्याएर जुन सान्त्वना हुन सफल भएको छ स्याङ्जाली तमु समाज,
आमा
उहाँलाई धेरै धेरै बधाई छ।
कता हौ त्यहाँ नाचेको छ आमा।
नृत्य सबैको राम्रो थियो, तर नम्बरमा थोरै मात्र अगाडि पछाडि भइहाल्छ।
ओ भाइ,
त अब तृतीय हुन सफल। नृत्य समग्रमा सबैको राम्रो थियो।
खोला डर लाग्यो मलाई।
कतिपय नृत्यहरू अलिकति मौलिकता अलिकति कमी भयो कि भन्ने कुराहरू पनि हुन्छ। नृत्य हेर्दा त एकदमै तडक भडक निकै नै राम्रो छ, तर हामीले चाहिँ मौलिकतालाई अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ। आफ्नो पनलाई अलिकति गुरुङ ड्रेस लाए भन्दैमा फेरि अब नृत्यमा पनि त फेरि पन आउनु पर्यो नि त। र पनि राम्रो छ, समग्रमा एकदमै राम्रो छ, टेक्निकलहरू राम्रो छ। जुन कोरियोग्राफरले गर्नुभएको काम एकदमै चाहिँ उच्च सम्मान गर्दै तृतीय हुन सफल 226.5 आदिम कला मञ्च, उहाँलाई पनि धेरै धेरै बधाई छ।
ओ भाइ के भन्नु हो?
ठिकै छ, अब कम्पिटिसन हो, राम्रो एकदमै, मलाई चाहिँ एकदम मन परेको थियो।
अब रहे सेकेन्ड र फर्स्ट, द्वितीय र प्रथम। हजुर हुन्छ हुन्छ, ल ल, पहिला सान्त्वनाको दिनुहोस्।
भोगी फुल त होइन फर्स्ट।
सान्त्वना पुरस्कार लिन जुन कलाकार भाइ बहिनीहरू चाहिँ स्टेजमा आइदिनु होला।
के हो त्यस्तो सान्त्वना भने? फोर्थ
सान्त्वना हुने भाइ बहिनीहरू छन् 205 स्याङ्जाली तमु समाज, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। बरु ढिलो भइसक्यो, छिटो आउनुहोस् ल।
Action action.
दिनमा अझै योभन्दा पनि प्रगति गर्दै जानुहोला, आउँदो दिनमा अझै चाहिँ अगाडि आउनुहोला, फर्स्टै आउनुहोला।
ल ल
हाम्रो शुभकामना, अग्रिम शुभकामना।
तमु सङ्घ केन्द्रीय अध्यक्ष ओम थिम्चेलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
फोर्थ है साथीहरू, फोर्थ पोजिसनमा यो चाहिँ
र हाम्रो यो सान्त्वना पुरस्कारको सौजन्य प्राप्त भएको थियो तमु सांस्कृतिक साझ 4 हङकङ सहभागी हाम्रो कलाकारहरूले सान्त्वना पुरस्कार हामीलाई सौजन्य प्राप्त भएको थियो। हाम्रो तमु सांस्कृतिक साझ
सेकेन्ड पोजिसन जुन साथीहरू।
धेरै धेरै बधाई छ बजुङ युम्बो तमु समाजलाई द्वितीय स्थान हासिल गर्नुभएकोमा। अझै पनि प्रगतिको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छौँ।
म गर्छु।
अनुरोध गर्न चाहन्छु, गाउँदै हुनुहुन्छ उत्कृष्ट वेशभूषाको लागि सान्त्वना तमु समाज।
हजुर हस्।
ल है साथीहरू।
अब नृत्य अघि नै भनिसके, नृत्य सबैको राम्रो थियो र सबैको ताल चाल।
फाइनली हामी चाहिँ घर आइसकेको छौँ। अनि घर आएर नि अलिअलि फ्रेस भएर अहिलेको लागि चाहिँ यो भ्लग इन गर्न लागेको। अनि त्यही नै हो, फेरि पनि अब जान्छौँ। अनि गएर चाहिँ अर्को इन्ट्रो बनाउँछु, त्यो चाहिँ अर्को भ्लगमा हुनेवाला छ। र आजको भ्लग चाहिँ मैले यहीँ समाप्त गर्नेवाला छु। अनि हाम्रो चाहिँ फर्स्ट दडुवा दुर्छ लमजुङ हुनु भएको छ र सेकेन्ड भुजुङ समाज लमजुङ भुजुङ, थर्ड आदिम कला मञ्च मञ्च अनि कला मञ्च उहाँहरू हुनुभएको छ। र सान्त्वना पुरस्कार चाहिँ हाम्रो तमुपिलु स्याङ्जाको दिदीबहिनीहरूले जित्नु भएको छ होइन नि, दिदीबहिनीहरू तरुनीहरू सरी। अनि एउटा चाहिँ हाम्रो जे होस् हामीभन्दा अलिक सिनियरै हुनुहुन्थ्यो, अनि उहाँहरूको डान्स पनि यस्तो राम्रो थियो कि ए है, अनि ड्रेसहरू एनर्जी के जे होस् उहाँहरू एजेडै भए पनि यस्तो राम्रो, यस्तो राम्रो डान्स नबिर्सिने, अनि ड्रेस यति राम्रो थियो, यति राम्रो थियो। त्यही नै हो, अब सबै राम्रो थियो होइन। योपालि चाहिँ कस्तो भयो भने एकदम कम्पिटिसन भयो कि सबै कलाकारहरू एकदम चर्चित उत्कृष्ट राम्रो राम्रो कलाकारहरू हुनुहुन्थ्यो। सो गाह्रै पर्यो जजहरूलाई पनि। अब हामीलाई त झन् ओहो सब मन परेको, सबैलाई फर्स्ट बनाउनु नमिल्ने साथीहरू नियमअनुसार, नत्र म जस्तो भएको भए नि फर्स्टै बनाइदिन्थेँ होला। त्यही नै हो, ठिकै छ। अब यो भनेको एउटा कम्पिटिसन भनेको अब आफ्नै साथीभाइमा कम्पिटिसन हुने हो, ठिकै छ। अब आजको प्रोग्रामलाई यहीँ समाप्त गर्दै ह्याप्पी लोसार भन्दै फेरि पनि ल आजको लागि चाहिँ बिदा हुन चाहन्छु हामी। Bye bye.
Bye bye.